मधेसका मसिया सीके राउतजीलाई, नयाँ सांसद मित्र रवि लामिछानेजीलाई पनि, ज्ञानेन्द्र शाहीज्यूलाई पनि, तपाईहरूले अस्तिको चुनावमा के भनेर तपाईहरू जनताको बीचमा जानुभएको थियो? यसो भन्दै गर्दा कमेन्टमा आफूले चुनाव हार्यो त्यही भएर चाहिँ अरूलाई चाहिँ यसो भन्यो भन्ने होला। तपाईहरू नीति निर्माण बनाउन गएको मान्छे हो, तर अर्थमन्त्रीले तपाईहरूको लेभल वडा अध्यक्ष मेयर बराबरको हो, तसर्थ योजना लिएर आउनुस् भनेर भन्नुभएको छ। अब तपाईहरू योजना खोज्न कहाँ जाने हो त? ठेकेदार बन्न कहाँ कहाँ जाने हो? कि त तपाईहरूले भन्नु पर्यो हामीले बजेटको पूर्ण पाठ अध्ययन गरेका छैनौँ। घुमाउरो तरिकाले सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको विषयलाई घुमाउरो तरिकाले चाहिँ योजना दिने भन्ने कुरा चाहिँ योजना कसरी दिने भन्ने कुरा मन्त्रीहरूलाई थाहा हुँदैन। कार्यपालिकाको काम के हो, स्थानीय निकायको काम के हो र तपाईहरूले पछिल्लो 1.5 वर्षमा कतिवटा नीति नियम बनाउनु भयो र तपाईहरूले जुन तरिकाले ठेकेदारीपना ल्याउन खोज्नु भएको छ, जुन तरिकाले ठेकापट्टा गर्न ठेकेदार बन्न तपाईहरू हिँडिराख्नु भएको छ, तपाईहरू अहिले आफू निकटका मान्छेहरूलाई, आफ्ना पकेटका मान्छेहरूलाई 84 सालको चुनाव खर्च जुटाउनका निम्ति जसरी यो योजना ल्याउने कुरा अनि सांसदहरूलाई बजेट दिने कुरा गरिएको छ, यो खेदजनक छ, यो आपत्तिजनक छ। बजेटमा हात हाल्न मन छ भने, तपाईहरूलाई बाटो कोट्याउन मन छ भने, तपाईहरूलाई कुलो बनाउन मन छ भने, तपाईहरूलाई ग्राउन्ड खार्न मन छ भने तपाईहरू वडा अध्यक्ष लड्नुहोस्, तपाईहरू मेयर लड्नुहोस्। यो कुरा सीके राउतलाई पनि छ, यो कुरा रवि लामिछानेजीलाई पनि छ, यो कुरा ज्ञानेन्द्रजीहरूलाई पनि छ। होइन भने तपाईहरूले विरोध गर्नुपर्छ, होइन भने पुराना राजनीतिक दलका सांसद र तपाईहरू बीच कुनै पनि फरक हुनेवाला छैन। को कोले रक्सी खानु भएको थियो, को कोले मासु खुवाउनु भएको थियो, कुन कुन भट्टीमा छिरेर तपाईहरूले उधारो राख्नु भएको छ, त्यो उधारो तिर्नका निम्ति आज युक्रेनमा युद्ध लडिरहेका युवाहरूले पठाएको रेमिटेन्स, हमास र इजरायलको युद्धमा हराइरहेका विपिन जस्ता जोशी जस्ता पात्रहरूले पठाएको रेमिटेन्स, अघि यहाँ कुरा भयो एक मुठो साग बेचेर साग टार्ने आमाहरूको करबाट जम्मा भएको पैसा तपाईहरू आफ्नो श्रीमतीको फरिया किन्नका निम्ति, आफ्नो पार्टीलाई चुनाव खर्च दिनका निम्ति, आफ्नो पार्टीलाई चाहिँ लेबी दिनका निम्ति प्रयोग गर्न पाउनुहुन्न। नेपाली जनताले प्रश्न उठाउनेछन् र यदि यही तालमा तपाईहरू जानुभयो भने तपाईहरूले जुन तरिकाले सर्वोच्चको आदेशको अवमूल्यन गर्ने प्रयत्न गर्नुभएको छ, यो आपत्तिजनक छ। तिमीहरू नीति निर्माण बनाउने मान्छे हौ, देशको कानुन बनाउने मान्छे हौ, व्यवस्थापिकामा चाहिँ म्यानेजमेन्ट गर्ने पाटोमा बस्ने मान्छे हो भनेर साथीहरू सबैले के गर्नु पर्यो भने सांसद साथीहरूले सांसद बन्न छोडेर वडा अध्यक्ष लड्न जानु पर्यो। यदि तपाईहरूलाई पैसा चलाउन मन छ भने, तपाईहरूलाई बाटो कोट्याउन मन छ भने, तपाईहरूले नीति निर्माण बनाउने तहमा आउने होइन। मेयर लड्ने, वडा अध्यक्ष लड्ने यो काम गर्नुहोस्। कसले कानुन बनाउने, कसले नीति निर्माण बनाउने, कसले न्याय सम्पादन गर्ने अथवा बजेट विनियोजन गर्ने भन्ने कुरा चाहिँ देखाएको छ। जसरी पुराना राजनीतिक दलका भ्रष्ट नेताहरूले यो देशको ढुकुटीमा बर्मलुट मचाउँदै आइरहेका छन्, त्यही सिको नयाँ राजनीतिक दलहरू, नयाँ बनिएका सांसदहरू, वैज्ञानिक बनिएका मान्छेहरूले गर्ने हो भने पुराना राजनीतिक दल र नयाँ बनिएकाहरूका बीच कुनै पनि फरक हुनेवाला छैन। अगाडि डाक्टर लेखाउँदैमा यदि साँच्चीकै कोही जनताको सेवक हुन्थ्यो भने यो देशमा तपाईँ जस्ता डाक्टरहरू धेरै छन्। तसर्थ त्यो अमेरिकाको भ्रमण छोट्याएर नेपाल आउनुहोस्, तपाईँहरूसँग हामी बहस गर्न तयार छौँ। अब पत्रकार साथीहरूले पनि प्रश्न सोध्नु पर्यो। संसदमा तपाईँहरू जानुहुन्छ, ज्ञानेन्द्रजीलाई र रविजीलाई प्रश्न सोध्नुहोस्, साथीहरू के के योजनामा पैसा हाल्ने हुनुभयो तपाईँहरू? तपाईँहरू नीति निर्माण बनाउन आउन तलब खानुभएको हो कि? तपाईँहरूले संविधान पढ्नु भएको छैन कि? तपाईँहरूले कानुन पढ्नु भएको छैन कि भनेर पत्रकार साथीहरूले प्रश्न गर्नुपर्ने बेला आयो। यो खल्तीमा योजना हालेर जनताले चाहिँ जा हाम्रा दुःख काठमाडौँमा सुनाइदे, सरकारलाई सुनाइदे भनेर निर्वाचित गरेर पठाएको छ। साथीहरू चाहिँ चोर खल्तीमा चाहिँ योजनाका पुलाहरू हालेर ठेकेदारी प्रथा चलाउनका लागि अब ठेकापट्टाका फाइलहरू खल्तीमा हालेर अब ओडा ओडा गाउँ गाउँ छिर्नुपर्ने अवस्था आयो। त्यो होइन सांसदको काम, त्यो होइन। सांसदको काम नीतिगत तरिकाले कार्यपालिकालाई, सरकारलाई, प्रधानमन्त्रीलाई जानकारी गराउने हो, खबरदारी गराउने हो। 5 करोड रुपियाँ बोकेर गाउँ गाउँमा मेरो निकटको मान्छे को छ, मलाई भोलि 84को चुनावमा कसले सपोर्ट गर्छ, अस्ति कसले सपोर्ट गरेको थियो, कसले चुनाव खर्च दिएको थियो, कसले भात खुवाएको थियो भनेर त्यसरी चाहिँ त्यो ठेका योजना अनि मुखियातन्त्र चलाउनका निम्ति तपाईँहरू सांसद हुनुभएको होइन। तपाईँहरूसँग अब हामी खुला बहस गर्न चाहन्छौँ। सीके राउतजीसँग, नयाँ नयाँ सांसदहरूसँग आउनुहोस्, ओपनली डिबेट गरौँ। तपाईँहरूले बनाउन खोजेको नयाँ नेपाल कस्तो हो? तपाईँहरूको पार्टीले भनेको नयाँपना के हो? तपाईँहरू के नयाँ दिन खोजिराख्नु भएको छ, तिनै काङ्ग्रेस एमाले माओवादीका नेताहरूले आफ्ना कार्यकर्ताहरूलाई पोस्नका निम्ति, आफ्ना कार्यकर्ताहरूलाई पाल्नका निम्ति, चुनाव खर्च उठाउनका निम्ति, पार्टीलाई लेबिदिनका निम्ति कम्मरमा पटुकी बाँधेर घाँस काटेर एउटा उठाएको करबाट यसरी योजना लिएर जुन किसिमको यो प्लान योजना बनाएको छ, त्यसमा सैछाप ठोक्नका निम्ति, लालमोहर ठोक्नका निम्ति, ल्याप्चे ठोक्नका निम्ति तपाईँहरू सांसद हुनुभएको हो, तपाईँहरू विधायक हुनुभएको हो, तपाईँहरू मेम्बर अफ पार्लियामेन्ट हुनुभएको हो। त्यसो हो भने खबरदार, तपाईँहरू त सडक र जनताका मुद्दा उठाएर फरक राजनीति, नयाँ राजनीति, वैकल्पिक राजनीतिको मुद्दा उठाएर सांसद बन्नुभएको होला। तर धेरै युवाहरू तपाईँहरूभन्दा बाहिर छन् जो यो देशको साँचो अर्थमा परिवर्तन खोजिरहेका छौँ। हामी तपाईँहरूलाई लुटेर खान दिने छैनौँ। र साथीहरूले एडभोकेटहरूसँग, हाम्रा अधिवक्ताहरूसँग छलफल गरिराख्नु भएको छ। सम्भवतः मधेसमा चाहिँ सतीशजीले जुन निर्णय गर्नुभएको छ, अगर उनको समझ नहीं आते तो हम मधेसी भाषा में, मैथिली भाषा में उनको समझाई देंगे। कैसे शिवाजी, ठीक बा ना? हाँ, ये गलत निर्णय कर छियो आपने, ये मत कीजिए। और हिंदी मधेसी के के छ, अगर आपको समझ नहीं आता तो यो आपको अंडरस्ट्यान्डिङ करा देंगे। भोलि सर्वोच्च अदालतमा साथीहरूले मुद्दा दर्ता गर्ने तयारी गर्दै हुनुहुन्छ। मधेस प्रदेशले हिजो हेर्नुहोस् न, मान्छे कस्तो राम्रो निर्णय गर्छन्। उहाँ मुख्यमन्त्री भएको पहिलो दिन नै सांसदहरूले चाहिँ 5 करोड समानुपातिकलाई 2 करोड दिने जुन निर्णय गर्नुभएको छ, त्यसका विरुद्धमा साथीहरूले हामी सबैले मुद्दा दर्ता गर्ने प्रक्रियामा छौँ। त्यसमा तपाईँहरूको उपस्थित रहोस् भन्दै।
प्रति हामी एकदम गम्भीर भएका छौँ र नयाँ पार्टीको नेतृत्व आउँदै गर्दा यो समाजले, यो देशले, यो देशको जनताले केही नयाँ पाउँछन्, केही विकासका कुराहरू हेर्न पाउँछन्, केही जनताको पक्षमा काम गर्छन् भन्ने कुरा आशा गरेका थियौँ। तर आज त्यही नयाँ दलको नेतृत्वमा गठन भएको सरकारले जुन पुरानो संसदीय कोषको विकास गरेर नीति निर्माण गर्ने व्यक्तिहरू, कानुन बनाउने व्यक्तिहरू, संविधान संशोधन गर्ने, संविधान बनाउने व्यक्तिहरू एउटा वार्ड अध्यक्ष जस्तै, नगरपालिकाको कार्यपालिका जस्तै बजेट चलाउनुपर्छ। हामी ठेकदार बन्छौँ, हामी संसद विकास कोषको पुनर्स्थापना गर्छौँ र हामी समाजमा गएर कानुन होइन, सदनमा कानुन होइन, हामी वार्डमा गएर गिट्टी बालुवा बेच्छौँ, गिट्टी बालुवाको कारोबार गर्छौँ, हामी ढलान गर्छौँ र ती संसदीय कोषहरूबाट हामी कमिसन खान्छौँ, चुनावमा जितेका खर्चहरू उठाउँछौँ, आफ्नो कार्यकर्ताहरूलाई पालन पोषण गर्छौँ भनेर प्रत्यक्ष निर्वाचित सांसदहरूलाई, मध्य प्रदेशका प्रत्यक्ष निर्वाचित सांसदहरूलाई 5 करोड रुपैयाँ बाँड्ने निर्णय गरेको छ र समानुपातिक संसदलाई 1.5 करोड रुपैयाँ बाँड्ने निर्णय गरेको छ। ती निर्णयको विरुद्धमा आज हामीले यो पत्रकार सम्मेलन गरेको हो। हामीले के अवगत गराउन चाहन्छौँ भने यसरी नै प्रतिनिधि सभा सदस्यका सांसदहरू पनि प्रपञ्च गरेर व्यवस्थापिकाको काम के हो त्यो बिर्सेर जुन विगत लामो समयदेखि संसदीय कोष बनाएर आफ्नो कार्यकर्ताहरू पालन पोषण गरिरहेको थियो, त्यो हाम्रो सम्मानित सर्वोच्च अदालतले तिमीहरू दलाली गर्न पाउँदैनौ, तिमीहरू नीति निर्माता हो, तिमीहरू ठेकदार होइन, तिमीहरू गिट्टी बालुवा बेच्ने मान्छे होइन भनेर सर्वोच्च अदालतले अन्तिम आदेश दिएको थियो र ती आदेशलाई जनमत पार्टीले अवहेलना गरेर, सर्वोच्च अदालतलाई अवहेलना गरेर आज जुन संसदीय विकास कोषलाई पुनर्स्थापना गरेर आफ्नो पार्टी कार्यकर्ता पालन पोषण गर्नको लागि जुन बजेट छुट्याएको छ त्यसप्रति हामी महत्त्वपूर्ण र गम्भीर ध्यान आकर्षण भएर हामी अब यो विषयमा कानुनी प्रक्रियाबाट र सडक सङ्घर्षबाट यसलाई रोक्नुपर्छ। यी पूर्ण रूपले भ्रष्टाचार गर्नको लागि, आफ्नो कार्यकर्तालाई पालन पोषण गर्नको लागि छुट्याएको बजेट हो भनेर हाम्रो ठम्याइ छ। आज यो देशमा तीनवटा अङ्ग छन्, व्यवस्थापिका छन्, कार्यपालिका छन्, न्यायपालिका छन्। न्यायपालिकाको काम न्याय निरूपण गर्ने काम हो, व्यवस्थापिकाको काम कानुन संविधान बनाउने काम हो, कार्यपालिकाको काम विकास गर्ने काम हो। तर आज कार्यपालिकाको काम जुन सांसदहरू मिलेर हामी आफै कार्यपालिकाको काम गर्छौँ र हामी आफै बजेट चलाउँछौँ जुन निर्णय गरेको छ, त्यसलाई हाम्रो साथीहरूको मार्फतबाट र हाम्रो टिमको मार्फतबाट र देशभरिको जनताको मार्फतबाट घोर भर्त्सना र विरोध भइरहेको अवस्था छ। आज तपाईको मधेस प्रदेशको कुरा गर्नुहुन्छ भने डाक्टर सीके राउत आफैमा एउटा वैज्ञानिक हुनुहुन्छ, मलाई लाग्दैन उहाँलाई हिसाब पढाउनु पर्छ। आज मधेस प्रदेशमा 64वटा प्रत्यक्ष सांसदहरू छन् र 43वटा समानुपातिक सांसदहरू छन्, जम्मा 107वटा सांसदहरू छन् र प्रत्येक सांसदलाई 5 करोड रुपैयाँ र समानुपातिक सांसदलाई 1.5 करोड रुपैयाँ छुट्याउँदै गर्दा हाम्रो जम्मा एक वर्षको 384 करोड रुपैयाँ सांसदहरूले लगिरहेको छ आफ्नो निर्वाचन क्षेत्रमा। यदि यी सांसद कोषलाई हामीले रोक्न सक्यौँ भने एक वर्षमा 384 करोड र 5 वर्षमा लगभग 2000 करोड रुपैयाँ हाम्रो यो गरिब जनताले तिरेको कर, हाम्रो आमाहरूले साग बेचेर तिरेको कर, हाम्रो आमाहरूले मकै बेचेर तिरेको करको यी कार्यकर्ताहरूले आफ्नो भरौटे पाल्नको लागि प्रयोग गरिरहेको छ। आज म जनमत पार्टीलाई आग्रह गर्न चाहन्छु, तपाईलाई हिसाब पढाउनु पर्दैन, तपाईले 10 लाख रोजगारी दिने कुरा गरिराख्नु भएको छ। तपाई त्यही पैसा संसद विकास कोषको पैसा जनकपुर चुरोट कारखानामा लगानी लगाउनुहोस्, त्यहाँ 10,000 रोजगारी उत्पादन हुन्छ। त्यही पैसा तपाईको विराटनगरको जुट मिलमा लगानी गर्नुहोस्, त्यहाँ 10,000 रोजगारी उत्पादन गर्न सकिन्छ। त्यही पैसाले तपाईले 384 करोड रुपियाँ जुन एक वर्षमा खर्च गरिराख्नु भएको छ, लुटिराख्नु भएको छ, त्यो पैसा तपाई रोजगारी उत्पादनको लागि र किसानको राहतको लागि तपाई उपलब्ध गराउनुहोस्, त्यहाँबाट लाखौं रोजगारीहरू उत्पादन गर्न सकिन्छ। त्यही भएर तपाईहरूले जुन यो सांसदहरूलाई पालन पोषणको लागि, आफ्नो कार्यकर्ताहरूलाई पालन पोषणको लागि, आफ्नो चुनावमा गरेको खर्चहरू उठाउनको लागि र पार्टीलाई चन्दा सङ्कलनको लागि जुन यो प्रपञ्च तपाईहरूले रच्नु भएको छ र पहिलो निर्णयबाट जुन तपाईले यो भ्रष्टाचारको गन्ध आउने, त्यसमा पनि एक वर्षमा 384 करोड भ्रष्टाचारको गन्ध आउने जुन निर्णय गर्नुभएको छ, यो देश र जनता यो मधेसको हितमा छैन, देशभरबाट जनताले विरोध गरिरहेको छ। त्यही भएर हामी आज यहाँबाट के सीके राउतज्यूलाई प्रश्न गर्न चाहन्छु भने, तपाई संसद विकास कोषबाट सांसदहरूलाई बजेट बाँड्नको लागि चुनाव जितेको होइन, तपाईले 10 लाख रोजगारी दिन्छु भनेर चुनाव जितेको हो। तपाईले कृषिमा राम्रो गर्छु, कृषि कार्ड लाग गर्छु, किसानको लागि राम्रो गर्छु भनेर तपाईले चुनाव जितेको हो। हेक्का होस्, यदि तपाईले पहिलो चुनावमा यसरी जनतालाई ढाँटेर, जनतालाई ठगेर यदि तपाईले काम गर्नुभयो भने अब मधेसका जनता र यो देशका जनता चुप लागेर बस्दैन। त्यही भएर यो गैर संवैधानिक काम, यो संघीयतामाथिको प्रहार, यो लोकतन्त्रमाथिको प्रहार जुन डाक्टर सीके राउतको पार्टीले गर्नुभएको छ, यसको हामी घोर विरोध गर्दछौँ। हामीले के भन्न चाहन्छौँ भने, जुन हाम्रो देशमा सङ्घीय शासन, सङ्घीय लोकतान्त्रिक शासन छ, अहिले सङ्घको सरकार छ, सङ्घ तपाईको प्रदेश सरकार छ, प्रदेश सरकारले राम्रो काम गर्न सकेन भने देशभरिबाट वितृष्णा आइरहेको छ र त्यसमा तपाईले एउटा थप वितृष्णा जुन थपिराख्नु भएको छ, त्यो एकदम प्रदेशको लागि र यो सङ्घीयताको लागि सङ्घीयतामाथिको प्रहार हो भनेर हामीले ठानेका छौँ, यो लोकतन्त्रमाथिको प्रहार हो भनेर हामीले ठानेका छौँ। त्यही भएर यथाशीघ्र यो निर्णयले जनतामा एउटा वितृष्णा पैदा भएको छ। यथाशीघ्र यदि मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले यो निर्णयबाट पछि हट्दैन भने हामीले सशस्त्र रूपमा कानुनी लडाइँ लड्छौँ र कानुनीबाट भएन भने सशस्त्र रूपमा हामी सडक सङ्घर्ष गर्छौँ भनेर जानकारी गर्दै म आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
आज हामीले यहाँ पत्रकार सम्मेलन आयोजना गरेका हौँ। यहाँहरूलाई अवगतै छ, विगत लामो समयदेखि हामीले यो सांसद विकास कोषको विरुद्धमा र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा राजनैतिक दलहरूले राष्ट्रिय सहमति गर्नुपर्छ भन्ने विषयमा सङ्घर्ष गर्दै आइरहेका थियौँ र विभिन्न राजनैतिक दलहरूलाई पनि हामीले यो विषयमा पत्राचार गरेका थियौँ र फेरि सम्मानित सर्वोच्च अदालतको परमादेशलाई अवमूल्यन गर्दै त्यसलाई व्यवस्था गर्दै अहिले जनमत पार्टीका मुख्यमन्त्री सतीश कुमार सिंहको नेतृत्वमा जे जस्तो निर्णय भएको छ यो वास्तवमा लोकतन्त्रको विरुद्धमा छ। र पूर्ववक्ता मित्र, मेरा आत्मीय मित्र कानुनका विद्यार्थी रामरतन सिंहजीले भन्नुभएको जस्तै शक्ति पृथकीकरणको सिद्धान्तको पनि विरुद्धमा छ। त्यसै कारणले गर्दा आज हामीहरू यो अन्याय, यो आपत्तिजनक निर्णयको विरुद्धमा आज हामीहरू एकजुट भएर रिपोर्टर्स क्लब नेपालमा उपस्थित भएका छौँ र हाम्रो यही विषयमा वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू, अधिवक्ता कृष्ण प्रसाईज्यू लगायत विभिन्न कानुनविदहरूसँग हामी कानुनी परामर्शमै छौँ। सम्भवतः भोलि हामीले यो निर्णयको विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा हामीले रिट हाल्नेछौँ र आवश्यकता परेको खण्डमा हामी यो निर्णयको विरुद्धमा मध्य प्रदेशमा र काठमाडौँ दुईटै ठाउँमा हामीले चाहिँ सशक्त रूपमा हामीले आन्दोलनको घोषणा गरेर अगाडि बढ्नेछौँ। र वास्तवमै भन्नुपर्दाखेरि मेरो पूर्ववक्ता मित्र शिव यादवज्यूले भन्नुभएको जस्तै त्यो पैसा जुन एक वर्षमा 384 करोडभन्दा बढी हुन जान्छ, 5 वर्षमा 1922 करोडभन्दा बढी हुन जान्छ, त्यो पैसालाई आज बन्द भएको जनकपुर च्युरोट कारखानामा प्रयोग गर्नुहोस्। त्यो पैसालाई आज बन्द भएको विराटनगर जुट मिल लगायतका बन्द भएका धराशायी भएका आज उद्योग कल कारखानाहरूमा उहाँले प्रयोग गरेर सदुपयोग गरेर युवाहरूलाई रोजगारी प्रदान गर्नुहोस् भनेर हामीले यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। हिजो अस्ति मात्र नौलो गणतन्त्र भनेर यहाँको पार्टीले भिरकुटी मण्डपमा कार्यक्रम आयोजना गर्यो। नौलो गणतन्त्रका निमित्त आन्दोलन भनेर यहाँहरूले बिगुल फुक्नुभयो, तर के यही हो नौलो गणतन्त्र? सम्मानित सर्वोच्च अदालतको परमादेशलाई गलत्याएर लोकतन्त्रलाई जर्जर अवस्थामा पुर्याउने यो निर्णय के यही हो तपाईँको नौलो गणतन्त्र भनेर डाक्टर सीके राउतलाई आज हामीले प्रश्न गर्न चाहन्छौँ। भर्खरै परम्परागत दलको अकर्मण्यता र नेतृत्वहरूको असक्षमताको विरुद्धमा विकल्पको रूपमा उदाएका वैकल्पिक दलहरूको यस्तो क्रियाकलापले गर्दा फेरि पनि त्यही पुरानो दलहरूकै तपाईँको आजको दिनमा निर्णयहरू फेरि दोहोरिरहेका छन्। त्यस्तै किसिमको आचरण उहाँहरूले देखाइरहनु भएको छ भनेर नेपाली जनताले अनुभूति गरिरहेका छन्। सोही कारणले गर्दा हामीहरूले तपाईँहरूले यस्तो गलत निर्णय गरिरहँदाखेरि मौन बस्दैनौँ, कानमा तेल हालेर बस्दैनौँ। हामी तपाईँको अदालतको ढोका पनि हामीले ढकढकाउँछौँ। र फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, आवश्यकता परेको खण्डमा हामी मध्य प्रदेश र काठमाडौँ दुईटै हामी स्थानमा हामीले कार्यक्रम गर्नेछौँ, आन्दोलन गर्नेछौँ। तर यो गलत निर्णयलाई हामीले पारित हुन दिने छैनौँ, यो गलत निर्णयलाई हामीले तपाईँको अगाडि बढ्न दिने छैनौँ भनेर म यहाँबाट घोषणा गर्न चाहन्छु। र जति पनि देशभक्त राष्ट्रवादी नागरिकहरू हुनुहुन्छ, युवा विद्यार्थीहरू हुनुहुन्छ, बुद्धिजीवी वर्गहरू हुनुहुन्छ, यही रिपोर्टर्स क्लब नेपालको डायसबाट म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामीहरूलाई हाम्रो यो सङ्घर्षमा साथ दिनुहुन्छ भन्ने कुरामा पनि म विश्वस्त छु। र फेरि पनि म दोहोऱ्याउन चाहन्छु कि यस्तो गलत निर्णयलाई वैकल्पिक दलले गर्नु यो उपयुक्त हुँदैन। यही परम्परागत दलको विकल्पको रूपमा उदाउनु भएको तपाईँ वैकल्पिक दलहरूले पनि त्यही परम्परागत त्यही भ्रष्टाचारीहरू, लोकतन्त्रको खोल ओढेका अधिनायकवादी चरित्र दर्शाउने यी दलालहरूकै तपाईँको आजको दिनमा आज पथमा चल्नुहुन्छ। यिनीहरूले गरेको जस्तै निर्णय गर्नुहुन्छ भने उहाँहरू र तपाईँहरू बिचमा कुनै पनि भिन्नता रहँदैन।